सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो दिनको लागि प्रभुलाई फेरि पनि धन्यवाद। हामी यो लकडाउन बाइबल स्टडी सिरिजको हामी गलातीको आज अन्तिम अध्ययन गर्नेछौँ। गलाती 6 अध्यायको तपाईँहरूलाई फेरि पनि म यो स्टडीमा स्वागत भन्न चाहन्छौँ। गलाती 6 अध्यायको 11 पददेखि हेर्नेछौँ। अस्तिको क्लासमा हामीले 10 पदसम्म हेरिसकेका छौँ। अनि हामीले गलातीको पुस्तकमा धेरै कुराहरू पढ्यौँ, धेरै कुराहरू बुझ्यौँ। व्यवस्थाको बारेमा, पवित्र आत्माको जीवनको बारेमा, पवित्र आत्माको फल, शरीरको अभिलाषाका फलहरू, पापी स्वभावका फलहरू, अनि जुडियाइजरहरूले कसरी गलातीको मण्डलीलाई आफ्नो वशमा पार्न खोजेका थिए, कसरी खतना लाद्न खोजेका थिए, कसरी सुसमाचारलाई भ्रष्ट पार्न खोजेका थिए, व्यवस्था सहितको सुसमाचार प्रचार गरेका थिए, जसको पावलले एकदमै प्रतिकार गरेर सुसमाचारको रक्षा गर्नुभयो र गलातीको मण्डलीलाई उहाँले यो साँचो सुसमाचारलाई यथावत र थाँती नै राख्नु भएको कुरा हामीले हेरिसकेका छौँ। अनि यहाँ धेरै कुराहरू छन् हैन, अब्राहमको कुरा, हागार र साराको कुरा, स्वतन्त्रता र दासत्वको कुरा, एकअर्कालाई एकअर्काको भार उठाउनु पर्ने कुराहरू हामीले धेरै गरिसक्यौँ। येशू ख्रीष्ट क्रुस नै सबै कुराको केन्द्रबिन्दु भएको, क्रुसमा नै येशू ख्रीष्टले हाम्रो पापको श्राप भोग्नु भएको, उहाँ श्रापित हुनुभएको, काठमा झुन्डिनु भएको हैन। अनि येशू ख्रीष्टमा हामीले पाउने स्वतन्त्रताको कुरा हैन, गलातीहरूले मोहनी लगाएको कुरा, अनि येशू ख्रीष्टले हामीलाई कसरी स्वतन्त्र गर्नुभयो व्यवस्थाको दासत्वबाट, पाइरागोगसबाट हैन, यी आदि इत्यादि कुराहरू गऱ्यौँ। आज अब अन्तिममा पावलले यहाँ नयाँ सृष्टिको बारेमा कुरा गर्दै हुन्छ, त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ। यहाँ नयाँ सृष्टि भनेर शीर्षकमा दिइएको छ 11 पददेखि। अब पावलले आफैले यहाँ कलम उठाएको कुरा पाउँछौँ। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, अनि सहिलो हुन्छ होइन। उदाहरण भन्नाले इलस्ट्रेसन। युकेमा, स्कटल्यान्ड युकेमा चाहिँ एकदमै यो पोस्ट हुलाक सेवाहरू अति नै तीव्र गतिमा चल्छन् है। हुलाक सेवाहरू नेपालमा हुलाक सेवा त्यति राम्रोसित चलेको छैन, तर विदेशमा जे पनि चिठी पठाउँछ हुलाकबाट पठाउँछ, हुलाक एकदमै सस्तो छ। अनि धेरैजनाले चाहिँ एकदमै एडभर्टाइज गर्ने प्रायोजनले चाहिँ के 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 पठाइरहेको हुन्छ। तपाईँको नाम इन्टरनेटबाट तान्छ तिनीहरूले, त्यसपछि तपाईँको एड्रेस तान्छ, अनि तपाईँलाई इन्टरनेटको होइन विभिन्न उनीहरूको आफ्नो चिजबिजहरूको व्यापार व्यवसाय बढाउनको निम्ति एडभर्टाइज गर्न उनीहरूले के के पठाइरहेको हुन्छ। त्यसमा तपाईँको नाम चाहिँ हुन्छ, तर खोलेर हेर्दाखेरि सबै कम्प्युटराइज, त्यो एकैचोटि सबैजनालाई पठाउने गरी त्यसरी बनाइएको हुन्छ। अनि त्यो पाउन पाउन कतिपल्ट वाक्क दिक्क लाग्छ होइन। हामी स्कटल्यान्डमा हुँदाखेरि त्यो एक हप्तामै कतिचोटि 10-12 वटा आउँछ त्यस्तो काम, जङ्क भन्छ त्यसलाई, कामै छैन त्यो होइन। अनि हामी हेर्दा नि खोलेर पनि हेर्दैन थियौँ, लगेर फालिदिन्थ्यौँ त्यस्तो होइन। भले त्यसमा मेरो नाम हुन्छ होइन, मेरो बारेमा त्यहाँ लेखिएको हुन्छ, एड्रेस हुन्छ, तर खोल्दाखेरि त्यो केही पनि महत्त्वको हुँदैन। अनि के भन्छ, तर कतिवटा चिठीहरू चाहिँ एकदमै विशेष मान्छेले पठाएको हुन्छ, जसमा उसले आफ्नो नाउँ साइन गरेको हुन्छ। अनि कतिवटा चिठीहरू चाहिँ आफ्नै हातले पेनले लेखेर पठाइएको हुन्छ। अनि त्यस्तो आउँदाखेरि एकदमै उत्सुकता हुन्छ, ओहो कसले पठायो होला भनेर खोलेर हेर्दाखेरि पेनले लेखेको, साइन गरेको होइन। त्यस्तो आउँदाखेरि त्यो जङ्क मेलहरू चाहिँ त्यतिकै फालिन्छ, किनभने त्यहाँ पहिला कम्पनीको नाम हुन्छ। तर कसैले पठाएको चिठीहरू, जुन हातले लेखेको चिठीहरू चाहिँ एकदमै महत्त्वको हुन्छ, त्यसमा आफ्नो नाम पनि हुन्छ। अनि त्यो चिठीलाई एकदमै खोल्न उत्सुकता हुन्छ त्यहाँ के लेखिएको भनेर है। यहाँ पनि यस्तै घटना भएको छ। पावलले यहाँ एकजनालाई है, अब को हो थाहा छैन, अब अरू पत्रहरूमा अब सिलास होइन, सिलास हो कि तिमोथी हो, जसले नै उसलाई लेख्न लगाउँछ। पावलको समयमा चाहिँ कस्तो चलन थियो भन्दाखेरि पावलले चाहिँ भन्ने होइन, अनि एकजना लेख्ने मान्छे, त्यसलाई स्क्राइब भन्छ, लेखनदास भनौँ होइन, सचिव भनौँ, जसरी यर्मियाको सचिव बारुख थियो, त्यसरी नै एकजना सचिवलाई लेख्न लाउँछ, पावलले भनेको सबै कुरा डिट्टो उसले लेख्छ। अनि यो गलातीको पुस्तक पनि, पत्र पनि पावलद्वारा, पावलले बोलेको कुरालाई यहाँ कसैले लेख्दैछन् है, तर अब पावलले आफैले कलम लिँदैछन् है। एकदमै यो महत्त्वपूर्ण कुरा। पावलले अब आफ्नो साइन गर्न मात्र होइन, पावलले कलम, त्यो सचिवबाट कलम लिएर अब त्यो पत्रमा यो 11 देखि यो जति पनि पदहरू बाँकी छन् ती सबै यो पावलको आफ्नै अक्षर हो। बुझ्दै हुनुहुन्छ नि? पावलले आफ्नै हातले लेखेको अक्षरहरू हुन् यो। अनि पावलले यहाँ लेख्दै हुनुहुन्छ भनेपछि यो एकदमै गलातीको पत्र, गलातीको मण्डलीको निम्ति एकदमै महत्त्वपूर्ण। यो जङ्क मेल होइन, यो अरूले लेखेको होइन, यो अन्तिममा चाहिँ पावलले आफैले। अनि किन यस्तो गर्नुभयो पावलले भन्दाखेरि, किनभने गलातीको मण्डलीको पत्र, जुन यो पत्र उनीहरूले अलि महत्त्वको दृष्टिले पढ्छन् कि भन्ने पावललाई विश्वास थियो, किनभने उसले आफ्नै हातले, उहाँले आफ्नै हातले लेखेपछि त अलिकति महत्त्वपूर्ण हुन्छ कि भन्ने हेतुले पावलले अन्तिममा यो कुरा चाहिँ लेख्नु भएको हामीले पाउँछौँ है। बुझ्दै हुन्छ नि? अब 11 पदमा हेरौँ, हेर म कति ठुल्ठुला अक्षरले आफ्नै हातले तिमीहरूलाई लेखिरहेछु भनेपछि यो पावलको आफ्नै शब्दहरू हुन् यो। अब पावलले सचिवबाट कलम निकालेर, कलम लिएर अब पावलले आफ्नै अक्षर लेख्दै हुनुहुन्छ। 12 पद, क्रिस्टका क्रुसको कारणले सतावटमा नपरुन् भनी बाहिरी तवरले सब ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना गर्न कर लाउँछन्। यो अर्को, यो पावलले लेख्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि यो निष्कर्ष हो। यो गलातीको पत्रको निष्कर्ष चाहिँ आफ्नै हातले लेखौँ न भन्ने भावनाले पनि पावलले लेखेको हुनसक्छ, हैन? सबै लेख्नुभयो, सचिवले लेख्नुभयो, अब निष्कर्ष चाहिँ म आफै लेख्छु भनेर। अनि यहाँ चाहिँ के हो, यो गलातीको पत्रको केन्द्रबिन्दु अर्थात् यसको मुख्य विषयवस्तु नै यो जुडियाइजरहरूले, यो यहुदी क्रिस्चियनहरूले गलातीको मण्डलीलाई मोहनी लाएर बसमा पारेर त्यहाँ व्यवस्था रहितको सुसमाचार, व्यवस्था सहितको सुसमाचार, खतना सहितको सुसमाचार प्रचार गरिरहेका थिए। अब पावलले निष्कर्षमा भन्दैछन् कि तिनीहरूले किन खतना गर्छन्। यहाँ एकदमै के भन्छ, क्रुस र खतनाको तुलनात्मक व्याख्या छ। क्रुसबाट आउने सतावट र खतनाबाट, सतावटबाट भाग्ने कुराको एकदमै तुलनात्मक व्याख्या गरिरहेको छ। हामी हेरौँ है त। क्रिस्टका क्रुसको कारणले सतावटमा नपरुन् भनेर बाहिरी तवरले सब ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना गर्न कर लाउँछ। अर्थात् जुडियाइजरहरू, किनभने जुडियाइजरहरूलाई नि प्रेसर छ के, यदि जुडियाइजरहरूले पनि पावलले जस्तो सुसमाचार प्रचार गर्यो, खतना सहित रहितको सुसमाचार यदि प्रचार गर्यो भने पावललाई जस्तै त्यो जुडियाइजरहरूलाई नि सतावट दिन्छन्। त्यहाँ अब यहुदीहरू कति थिए जसले सतावट दिन्छे, होइन, मार्ने मटो गर्थे, किनभने पावललाई त्यसरी नै कतिचोटि मार्न खोजेका थिए नि। अब त्यहाँ धेरै ग्रुप हुनसक्छ। पावलको तर्क के हो भने यी जुडियाइजरहरू चाहिँ डर छेरुवा हुन् के, यिनीहरूलाई सताउँछ भनेर, मार्छ भनेर, पिट्छ भनेर, ढुङ्गाले हान्छ भनेर उनीहरूले सुसमाचारलाई के गरे? बङ्ग्याए। उनीहरूले सुसमाचारलाई के गरे? उनीहरूले सुसमाचारमा खमिर मिसाइदिए, हैन, कम्प्रोमाइज गरे, सम्झौता गरे। पावलले त्यही भन्छ नि, यदि म पनि उनीहरू जस्तै हो भने मैले अहिलेसम्म किन दुःख भोगिरहेको छु, हो कि होइन? मैले अहिलेसम्म दुःख भोग्नुपर्ने कारणै थिएन नि। मैले अहिलेसम्म यदि त्यही सुसमाचार प्रचार गरेँ भने। त्यही भएर पावलले यहाँ भन्दैछन् कि क्रिस्टका क्रुसको कारणले के म चाहिँ के प्रचार गर्छु? क्रिस्टको क्रुस प्रचार गर्छु। त्यही भएर मैले सतावट भोग्दैछु। यदि मैले पनि खतना प्रचार गरेँ भने मलाई पनि सतावट आउने छैन। भनेपछि त्यहाँ त्यस्तो यहुदीहरू थिए जसले खतनाको प्रचार गरेनन् भने त्यहाँ सतावट दिन्थे, उनीहरूलाई मार्न पनि सक्थे। बुझ्दै हुन्छ नि? अब विद्वानहरूका अनुसार यिनीहरू जेलत हुन् के, जेलत। जेलत भनेको अग्रपन्थी, उग्रपन्थी भन्छ, जसले चाहिँ मोसाको व्यवस्था नमान्ने मान्छेलाई मार्थ्यो के, हैन? उनीहरू चाहिँ एकदमै लडाकु जस्तो, एकदमै आतङ्कवादी जस्तो थियो।
मोसाको व्यवस्था मानेन या अन्य जातिहरूसँग खायो भने उनीहरूले सतावट दिन्थ्यो, मार्न पनि सक्थ्यो। अनि यो जुडियाइजर क्रिस्चियनहरू चाहिँ डर छेरुवाहरू थिए। उनीहरूले क्रुसबाट आउने सतावटलाई पन्छ्याएका थिए, किनभने क्रुस प्रचार गर्यो भने उनीहरू पनि सतावटको भागीदार हुन्छन्, हैन। पावल पनि विद्वानहरूका एउटा जेलत थियो अरे पहिला, हैन। पावलले कसरी भयानक रूपमा मण्डलीलाई सताए नि, क्रिस्चियनहरूले येशू क्रिस्टलाई मसीह भन्नु पावलको निम्ति कति रिस उठाउने, एकदमै हैन, रिस प्रभोग गर्ने कुरा थियो नि। किनभने पावलले विश्वास गरेको मसीह त हैन राजा मसीह हो, अनि क्रिस्चियनहरूले क्रुसमा टाँगेको मसीह क्रिस्टलाई, येशू क्रिस्टलाई मसीह भन्नु त जिस्काउनु जस्तो भएन उनीहरूको मसीहलाई। किनभने व्यवस्थामा के लेखेको छ? काठमा झुन्डिने श्रापित हुन्छ। श्रापित मान्छे नि मसीह हुन्छ? येशू क्रिस्टलाई मसीह भन्नु त यहुदीहरूको रिस जगाउनु हो, हैन। अनि पावल पनि पहिला त्यस्तै थियो भनेर विद्वानहरूले भन्छ। त्यही कारणले पावलले भयानक रूपमा मण्डलीलाई सताएको थियो भनेर भन्थ्यो, हैन। पावल पहिला फरिसी थियो अरे, फरिसीबाट ऊ चेन्ज भएर यो लडाकु, यो आतङ्कवादी जस्तो, हैन, आतङ्कवादी भन्नाले अब त्यो के भन्छ, धार्मिक आतङ्कवादी भनौँ न, हैन, एकदमै आतङ्क मचाउने के। अब राम्रोको निम्ति उनीहरूले त राम्रो भन्छ, हैन। यदि मोसाको व्यवस्था पालन गरेन भने साँच्चीकै सबै जातिमाथि, सबै इजरायलमाथि दण्ड आउँछ भनेर बरु एक दुईजना मारिदिने, त्यो परमेश्वरको क्रोधलाई शान्त गर्ने भनेर तिनीहरूले त्यस्तो उनीहरूको विचार थियो, उनीहरूको फिलोसफी चाहिँ दर्शनशास्त्र त्यस्तो थियो। किनभने यदि एकजनाले, जसरी आकानले पाप गर्यो, आकानको कारणले कतिजना मरे? धेरै मरे नि। हो, बरु आकानलाई मार्ने क्या, यहाँ यो के भन्छ, खतना प्रचार नगर्ने मान्छे एकजनालाई मार्ने, नत्र सम्पूर्ण इजरायलमा के आउँछ? दण्ड आउँछ भनेर उनीहरू डराउँथे है। अनि सायद त्यस्तै मानिस अग्रपन्थीहरू यहाँ थिए होला। अनि ती अग्रपन्थीदेखि यो क्रिस्चियन, यहुदी क्रिस्चियनहरू डराउँथे। त्यही भएर उनीहरूले क्रिस्टका क्रुसबाट आउने सतावटलाई उनीहरूले पन्छाएका थिए र उनीहरूले अब चाहेर होस् या नचाहेर होस्, उनीहरू चाहिँ त्यो डरको कारणले उनीहरूले खतना सहितको सुसमाचार प्रचार गरिरहेका थिए है। बुझ्दै हुन्छ नि? भनेपछि यहाँ यो बाहिरी तवरले सब ठिक देखिन चाहनेहरू, बाहिरी तवर भनेपछि व्यवस्थाका काम, हैन, खतना पनि बाहिरको काम हो नि, देखिने कुरा हो नि त्यो त, हैन, के भन्छ, भिजिबल हो क्या त्यो, एब्स्ट्र्याक्ट नाउन होइन। खतना गरेको हैन देखिन्छ भनेको मतलब थाहा हुन्छ, किनभने बाहिरी कुरामा, शरीरको कुरामा घमण्ड गर्ने, बाहिरी तवरमा परमेश्वरको नजरमा ठिक मान्ने, हैन। पावलले रोमीमा भन्छ नि, खतना गर्ने, खतना गर्दैमा अब्राहमको सन्तान हुँदैन, इजरायली हुँदैन, तर हृदयको खतना हुनुपर्छ। हृदयको कुरा खतना देखिँदैन नि। हो, शरीरको खतनाले हृदयको खतनाको सङ्केत गर्छ। जसरी बप्तिस्माले पवित्र आत्माको बप्तिस्मा सङ्केत गर्छ, बाहिरी चिन्हले भित्री चिन्हको प्रतिनिधित्व गर्छ है। बप्तिस्मा पनि त्यसरी नै भएको। अब अरूले कसरी व्याख्या गर्छ थाहा छैन, म चाहिँ कसरी गर्छु भने जसरी खतनाले, शारीरिक खतनाले आत्मिक खतना अर्थात् हृदयको खतनाको प्रतिनिधित्व गर्छ, तपाईँको पानीको बप्तिस्माले तपाईँको पवित्र आत्माको बप्तिस्माको प्रतिनिधित्व गर्छ। बुझ्दै हुन्छ नि है? पवित्र आत्माको बप्तिस्मा भनेको त्यो जसको प्रशंसा परमेश्वरबाट हुन्छ है। यो अन्य भाषा बोल्ने, अगमबानी बोल्ने, त्यो जुन पेन्टिकोस्टलहरूले जुन गलत इन्टरप्रिटेसन गरेको छ नि, त्यो एकदमै सरासर गलत हो त्यो है। अब त्यो वरदान हो, त्यो अर्कै कुरा हो, तर पवित्र आत्माको बप्तिस्माको चिन्ह हुन सक्ला, थाहा छैन मलाई, तर पवित्र आत्माको बप्तिस्मा भनेको उनीहरूले भनेको जस्तो होइन। पवित्र आत्माको बप्तिस्मा भनेको तपाईँले शारीरिक रूपमा पानीले जुन बप्तिस्मा लिनुभयो, त्यसले तपाईँको पवित्र आत्माले दिनुभएको बप्तिस्माको प्रतिनिधित्व गर्नुपर्छ, जसरी शारीरिक खतनाले आत्मिक खतनाको प्रतिनिधित्व गर्छ। बुझ्दै हुन्छ नि? यिनीहरू चाहिँ बाहिरको कुरामा के, बाहिरको कुरामा मन लगाउने खालको, बाहिरको कुरामा घमण्ड गर्ने, शरीरको कुरामा घमण्ड गर्ने। हेर, हाम्रो खतना भएको छ, हामी अब्राहमका सन्तान हौँ, हामी हागारका सन्तान, दासत्वका सन्तान, हामी साराका सन्तान हौँ भनेर त्यसरी चाहिँ उनीहरू घमण्ड गर्थे। अनि तिनीहरूले नै कर लगाएका थिए यो गलातीको मण्डलीलाई है। अब 13 पदमा, किनकि खतना गर्नेहरू आफै पनि व्यवस्था पालन गर्दैनन्, तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना गरेको तिनीहरू चाहन्छन्। हेर्नुहोस् यहाँ शरीरमा घमण्ड गर्नेहरू, यदि तिनीहरूले खतना गर्छन् भने तिनीहरू व्यवस्थाको मातहतमा आउँछ, होइन? यो कुरा हामीले धेरै गरिसक्यौँ। तिनीहरूले व्यवस्था मात्र होइन, यो खतनाको व्यवस्था मात्र होइन, अब सबै व्यवस्था पालन गर्न तिनीहरू बाध्य हुन्छ, तर तिनीहरूले गर्न सक्दैन। भनेपछि खतना लाद्नु नै उनीहरूको भुल हो कि गल्ती हो, किनभने उनीहरू आफैले व्यवस्था पालन गर्न सक्दैनन् भने यो गलातीको मण्डलीलाई व्यवस्था पालन गर्न लाउनु उनीहरूको निम्ति ठुलो मूर्खता हो। भनेपछि यहाँ के कुरा बुझ्नु पर्यो भने यो गलाती, यो जुडियाइजरहरू चाहिँ कसैबाट परिचालित मानिसहरू हो के है, कसैले उनीहरूलाई दबाब दिएर डर देखाएर यसो गर्नु भनेर पठाएका। अब स्वइच्छाले गरेको या करकापमा गरेको हामीलाई थाहा छैन, तर यहाँ पावलले भनेको मर्म र भावलाई हेऱ्यो भने उनीहरूलाई नै धेरै प्रेसर छ क्या है। अब उनीहरू यरुसलेमबाट आएको भनेर घमण्ड त गर्छन्, तर उनीहरू एकदमै डरपोक, डर छेरुवाहरू छन्। क्रुसको निम्ति उनीहरू आफैले क्रिस्चियन त भन्छन् होइन, येशू ख्रीष्टलाई नि चिन्छन्, येशू ख्रीष्टलाई नि विश्वास गर्छन् भनेका छन्, तर उनीहरू एकदमै डरपोकहरू है, कसैले उनीहरूलाई डरमा राखेर यस्तो गर्न लगाएको हुनु पर्दछ। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामा घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्। देख्दै हुन्छ यहाँ तुलनात्मक व्याख्या, खतना र क्रुसबाट आउने घमण्ड र खतनाबाट आउने घमण्ड बीच पावलले विपरीत तुलनात्मक व्याख्या गर्दै हुनुहुन्छ। जुडियाइजरहरू खतना अर्थात् बाहिरी कुरा, अब्राहमका सन्तान भनेर हैन, शारीरिक कुरामा घमण्ड गरिरहेका थिए। पावलले केमा घमण्ड गरिरहेका थिए? येशू ख्रीष्टको क्रुसमा। क्रुस बाहेक अरू कुनै पनि कुरामा घमण्ड गर्ने कुरा मबाट अर्थात् मदेखि दूर रहोस् रे है। पावलको घमण्ड क्रुसमा आधारित थियो। पावलले अरू कुनै कुरामा घमण्ड गरेन। पावलले भन्छ, म संसारको खातिर मरिसके, म क्रुसमा टाँगिसके, अब जिउने म होइन, येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्दै हुन्छ नि? पावल यति ज्ञानी थियो, पावल यति जोसिलो थियो, मिसनमा, चर्च प्लान्टिङमा, इभेन्जलिजममा, हैन, सतावट खेप्नेमा एकदमै पछि त अब शहीदै भयो पावल, हैन। तर पनि पावलको घमण्ड कहाँ थियो? क्रुसमा थियो। पावलको नि खतना भएको थियो, पावलको पनि बाहिरी चिन्ह छ, हो कि होइन? तर पनि पावलको घमण्ड कहाँ हो? क्रुसमा थियो। किनभने पावललाई थाहा छ क्रुस नै सबै कुराको ज्ञान हो, क्रुस नै परमेश्वरको प्रकाश हो, क्रुस यो सबै अरू घमण्ड भन्दा नि धेरै माथिको कुरा भनेर पावललाई एकदमै त्यो रहस्य थाहा थियो। परमेश्वरले आफ्नो शक्ति क्रुसमा प्रकाश गर्नुभएको रहस्य थाहा थियो। परमेश्वरको शक्ति हो क्रुस। सुसमाचार प्रचार गर्नेहरूको निम्ति, सुसमाचारमा विश्वास गर्नेहरूको निम्ति क्रुस नै शक्ति हो, जहाँबाट व्यवस्थाबाट आउने धार्मिकता बिना नै चित्तैमा धार्मिकता आएको छ भनेर पावलले भन्छ, हैन, रोमीमा। सुसमाचारदेखि म शर्माउँदिनँ, किनभने व्यवस्थामाबाट धार्मिकता आउँदैन, व्यवस्था रहित कुराबाट चाहिँ धार्मिकता आयो, त्यो चाहिँ क्रुस हो। तर क्रुस संसारको निम्ति मूर्खता हो, यहुदीहरूको निम्ति ठेस लाग्ने ढुङ्गा हो, तर हाम्रो निम्ति परमेश्वरको शक्ति हो भन्छ नि पावलले। हो, त्यही क्रुसमा पावलले घमण्ड गरेको कुरा पाउँछ। तपाईँहरूको घमण्ड केमा छ? पैसामा छ कि, सम्बन्धमा छ कि, शिक्षा दीक्षामा छ कि, ज्ञानमा छ कि, बुद्धिमा छ कि, तपाईँको ओहदामा छ कि, तपाईँको के भन्छ, तपाईँको शक्तिमा छ कि, पावरमा छ कि, के कुरामा तपाईँको घमण्ड छ? हामी पावल जस्तो छौँ? छैनौँ। पावल जतिको यदि घमण्ड नै गर्ने हो भने त पावलले के भन्छ, मेरो तिमीहरूभन्दा घमण्ड गर्ने अझ धेरै कारण छ। म बेन्यामिन कुलको, हैन, म जन्मेको, म यहुदी हुँ, फरिसीहरूको नि फरिसी, तर पनि मेरो घमण्ड क्रुसमा छ भनेर पावलले भन्छ। बुझ्दै हुन्छ नि? हामीले कहिले पनि कहिले पनि अरू कुरामा घमण्ड गर्नु हुँदैन। येशू ख्रीष्टको क्रुस नै हाम्रो घमण्डको कारण हुनुपर्छ, जुन संसारको निम्ति एकदमै नराम्रो कुरा हो, एकदमै संसारको निम्ति घृणित कुरा हो।
हैन? यहुदीहरू चिन्ह खोज्छन्, ग्रिकहरू बुद्धि खोज्छन्, तर हाम्रो घमण्ड कहाँ छ? येशू क्रिस्टमा छ। संसारको बुद्धिलाई नाश गर्न उहाँले कमजोर कुरा प्रयोग गर्नुभयो, उहाँले मूर्खता प्रयोग गर्नुभयो। परमेश्वरको मूर्खता भनेको छ नि, त्यो भनेको क्रुस हो त्यो। किनभने परमेश्वरको मूर्खता नै संसारको, हैन, संसारको बुद्धिभन्दा श्रेष्ठ छ। के लेखेको त्यस्तो, हैन? त्यहाँ के लेखेको छ? संसारको बुद्धिभन्दा श्रेष्ठ जे जस्तो भए पनि त्यो युनानी दर्शनशास्त्र, अर्थात् त्यो कोरन्थीको जुन कोरन्थमा जुन दर्शनशास्त्रीहरू थिए, एकदमै उनीहरूको बोलीले रुवाउने भए रुवाउने, हँसाउने भए हँसाउने, त्यस्तो खालको थियो। उनीहरूले रुवाउन चाह्यो भने रुवाई पनि दिन्थे, हँसाउन चाहन्छ भने हँसाउने पनि दिन्थे। उनीहरू एकदमै ज्ञानी, विद्वान दर्शनशास्त्रीहरू। पावलले त्यस्तो दर्शनशास्त्रीहरूलाई नाश गर्नको निम्ति क्रुस प्रयोग गर्नुभयो। त्यही भनेको परमेश्वरको मूर्खता। मानिसको निम्ति क्रुस मूर्खता हो, तर परमेश्वरले त्यही क्रुसद्वारा संसारको बुद्धिलाई नाश गर्नुभयो भनेको है। बुझ्दै हुन्छ नि, परमेश्वरको मूर्खता भनेपछि मान्छेले त्यहाँ कस्तो कस्तो इन्टरप्रिटेसन गर्छ, होइन? परमेश्वर साँच्चै मूर्ख हो कि भनेको जस्तो। तर त्यो क्रुस भनेको हो के, परमेश्वरको मूर्खता भनेको क्रुस हो, किनभने मान्छेको निम्ति क्रुस मूर्खता हो, तर त्यही मूर्खताद्वारा परमेश्वरले संसारको बुद्धिलाई नाश गर्नुभयो भनेको। अनि पावलले त्यो कुरामा घमण्ड गरेको कुरा हामीले पाउँछौँ। अरू कुनै पनि कुरामा घमण्ड गर्दैन अरे पावलले। आफ्नो शरीरमा पनि, आफ्नो ज्ञान, बुद्धि, विवेक, रोमी नागरिक भएको कुरामा पनि होइन, हैन? क्रिस्टको निम्ति मैले यो गरेँ, त्यो गरेँ, हैन? पावलले जति कसले गरेका थिएन, अब तेस्रो स्वर्गसम्म उचाले, त्यो कुरामा नि पावलले घमण्ड गर्दैन। घमण्ड गर्ने त कारण छ नि, छैन? पावललाई कति छ कति छ, फरिसीहरूको फरिसी, 40 वर्ष बाइबल कलेज पढेको मान्छे, के कुराको कमी थियो पावललाई? तर पनि पावलको घमण्ड येशू क्रिस्टमा थियो है। यो एकदमै ठुलो व्यवहारिक कुरा हो। आज नेपालको मण्डली के कुरामा घमण्ड गर्दैछन् थाहा छ नि तपाईँहरूलाई, हैन? आफ्नो ओहदामा घमण्ड गर्ने, पैसा, शक्तिमा है। तर बाइबलले भन्छ क्रुस बाहेक अरू कुनै कुरामा घमण्ड गर्न हाम्रो निम्ति व्यर्थ हो है। त्यही भएर हामीले यो कुरालाई एकदमै बुझ्नुपर्छ अनि पावलले जस्तो हामीले पनि भन्न सक्नुपर्छ। कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको हो। बुझ्दै हुन्छ नि, म संसारको निम्ति मरिसकेँ के, किनभने संसारमा जुन घमण्ड गर्ने कुरा छ नि मेरो निम्ति, त्यो मरिसके रे। बुझ्दै हुन्छ है? तपाईँले जुन चाहना गर्नुभएको कुरा, तपाईँले जुन तपाईँको घमण्डको कारणहरू छ नि संसारमा, अब त्यो के के हुनसक्छ होइन, त्यो त पावलले के भन्छ, त्यो मरिसके रे। जसद्वारा, क्रुसद्वारा के हो, जसद्वारा म चाहिँ संसारको लेखी मरिसक्यो, अर्थात् म नयाँ सृष्टि हो होइन, म क्रुसमा टाँगिएको छु भनेको त्यो हो। अब जिउने म होइन, येशू क्रिस्ट जिउनुहुन्छ भनेको त्यो हो कि म मरिसक्यो, I am dead होइन। अब म जुन जीवन जिउँछु त्यो मेरो होइन, संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। अब पावल जुन जीवन जिउनुहुन्छ त्यो येशू क्रिस्टको निम्ति जिउनुहुन्छ, नयाँ मानिस जस्तो गरेर जिउनुहुन्छ होइन। जसरी येशू क्रिस्ट क्रुसमा मर्नुभयो, त्यसपछि पुनरुत्थान भएपछि उहाँले महिमित शरीर प्राप्त गर्नुभयो नि, हो त्यस्तै कुरा हो। पावल मरिसक्यो है। जो जो क्रिस्चियन हौ हामी सबै संसारको लेखी मरिसक्यौँ। हामीले संसारमा पाउने सबै आश, संसारमा पाउने सबै कुराहरू हामीले क्रुसमा टाँगिसकेका छौँ है। 15 पदमा न त खतनाको केही महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो है। भनेपछि न त अब गलातीको मण्डलीहरूले, जुन गलातीका मण्डली जो के भन्छ अन्य जाति क्रिस्चियन हुन्, न उनीहरूको खतना नभएकोमा केही मतलब छ, न यहुदीहरूको खतना गरेको कुरामा केही घमण्ड गर्ने कारण छ। येशू क्रिस्ट नआउँदासम्म घमण्ड गर्न ठिक हो, तर येशू क्रिस्ट आइसकेपछि अब त्यो खतना बेखतनाको केही मूल्य छैन। अर्थात् यहुदी र गैर यहुदीमा केही पनि भिन्नता छैन भनेको, कमारा र फुकुवामा केही भिन्नता छैन, किनभने अब नयाँ सृष्टि भइसक्यो भनेको। बुझ्दै हुन्छ? भनेपछि अब खतनाको नि केही मतलब छैन, बेखतनाको नि केही मतलब छैन, तर के महत्त्व छ? नयाँ सृष्टि। नयाँ सृष्टि भनेको के हो? येशू ख्रीष्टमा विश्वास गरेपछि सित्तैमा पाउने अनुग्रह र पवित्र आत्मा पाउनु भएपछि जुन पवित्र आत्माले नयाँ सृष्टिमा हामीलाई लानुहुन्छ, पापको लेखी मर्छौँ हामी, यो संसारको लेखी मर्छौँ र जुन जीवन हामी जिउँछौँ, नयाँ जीवन, त्यो येशू ख्रीष्टमा जिउँछौँ, हो त्यो कुराको महत्त्व छ। अब यहुदी र गैर यहुदी बीच कुनै भिन्नता छैन। अब नयाँ सृष्टिको महत्त्व छ। यहुदी र गैर यहुदी मिलेर एउटा नयाँ मण्डली बनाउनु भयो, जसमा पवित्र आत्मा शेखाइना महिमा, जसरी पुरानो नियममा दिनमा बादलको खामो र रातमा आगोको खामो भएर उहाँ जसरी बास बस्नुभयो इजरायलहरूका, अब यहुदी र गैर यहुदी त्यो नयाँ मण्डली अर्थात् नयाँ मन्दिरमा त्यो शेखाइना महिमा बास बस्नुहुन्छ। है, त्यो कुरा महत्त्वपूर्ण छ। अब धार्मिक विधि विधानका व्यवस्थाहरू, न्यायिक कानुनहरू खारेज भएको छ, त्यसलाई नयाँले विस्थापन गरिदिएको छ। अब हामी क्रिस्टको व्यवस्थामा छौँ, पुरानो नियमको व्यवस्थामा होइन है। त्यही भएर यहाँ पावलले भन्छ, अब हेर नयाँ भएको छ, पुरानो बितिगएको छ, नयाँ भएको छ। अब यो नयाँ कुरा नै अब परमेश्वरका मानिसहरूको चिन्ह हो। जसरी पुरानो नियममा परमेश्वरका मानिसहरूको चिन्ह खतना हो, मन्दिर हो, होइन? अब नयाँ करारमा परमेश्वरका मानिसहरूको पहिचान, आइडेन्टिटी के हो? नयाँ सृष्टि हो, पवित्र आत्मामा जीवन हो। बुझ्दै हुन्छ नि? अब जो जति 16 पदमा यस नियममा चल्दछन्, अर्थात् पवित्र आत्माको नियम, अर्थात् प्रेममा, होइन, व्यवस्था पालन गर्नु, व्यवस्था पुरा गर्नु नै प्रेम, प्रेम नै व्यवस्था पुरा गर्नु हो भनेर भन्छ नि पावलले, होइन? जसरी सम्पूर्ण व्यवस्थाको सार 10 आज्ञा हो, 10 आज्ञाको सार प्रेम हो। प्रेम गर्नु नै व्यवस्था पालन गर्नु हो। परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु, त्यो नै 10 आज्ञाको सार, भावना र मर्म हो। अनि त्यही प्रेम जुन येशू ख्रीष्टले सिकाउनु भयो, त्यही प्रेम जुन पवित्र आत्माको शक्तिद्वारा हामीले आफ्नो व्यवहारमा देखाउँछौँ, त्यही प्रेममा चल्नु, त्यही नयाँ नियममा चल्नु के हो? जो जति यो नयाँ नियममा चल्छन् तिनीहरूमाथि र परमेश्वरका इजरायल जातिमाथि शान्ति र कृपा रहोस्। यहाँ एकदमै रहस्यको कुरा पावलले भन्दछ है। परमेश्वरको इजरायल को थियो पहिला? यहुदी मात्र थियो। बुझ्दै हुन्छ नि? यहुदी मात्र परमेश्वरको इजरायल थियो, जसलाई चाहिँ इजरायल भनेको याकुब, होइन? याकुबलाई दिएको अर्को नाम इजरायल हो। उनी परमेश्वरसँग लडन्त गर्छन्, होइन? कुस्ती खेलेको थियो नि स्वर्गदूतसँग, अनि परमेश्वरसँग लडन्त गर्छन्, नाम याकुब, जेकोब, होइन? त्यो याकुबबाट नै के भन्छ, 12 कुलद्वारा नै इजरायल बन्यो। इजरायल चाहिँ परमेश्वरको आफ्नै जाति, आफ्नै प्रजा, आफ्नै पुजारी भनेर, राजकीय पुजारी भनेर नाम दिएको आशिष र प्रेम, अनुग्रह र शान्तिको पात्र थियो है। अब येशू ख्रीष्टको क्रुसले के गर्यो? हामी पहिला इजरायल मात्र थियो, अब अन्य जातिलाई पनि के गर्यो? एक गर्यो। बिचको पर्खाल भत्काएर एक गर्यो। अब इजरायल को हो? यहुदी र गैर यहुदी मण्डली हो इजरायल। अब इजरायल राष्ट्र इजरायल होइन है। अहिले पनि इजरायल राष्ट्र छ जसको राजधानी जेरुसलेम हो। त्यो इजरायल अब नाम मात्रको इजरायल हो है। अब नयाँ इजरायल भनेको परमेश्वरको मण्डली हो, परमेश्वरको सङ्गति गर्ने मानिसहरूको समूह हो। त्यसमा यहुदी पनि हुन्छ, गैर यहुदी पनि हुन्छ, कमारा पनि हुन्छ, फुकुवा पनि हुन्छ, सबैजना, कुनै विभेद छैन। परमेश्वरको नयाँ इजरायलमा जातिमाथि शान्ति र कृपा रहोस् भनेर पावलले यहाँ भन्नुभएको छ। यो एकदमै रहस्यको कुरा हो। अब तपाईँ हुनुहुन्छ इजरायल, म हुँ इजरायल, हामी हौँ अब्राहमका साँचो सन्तान, होइन? इजरायलीहरू को हुन्? अब्राहमका साँचो सन्तान हुन् नि, होइन? साँचो सन्तान हामी हौँ। अब इजरायल हामी हौँ परमेश्वरका साँचो सन्तान, अब्राहमका साँचो सन्तान, होइन? क्रुसद्वारा अब्राहमलाई दिएको आशिष येशू ख्रीष्टले अन्य जातिहरू मार्फत पनि ल्याउनु भयो, जुन गलातीको पत्रको मुख्य विषयवस्तु पनि हो।
भनेपछि अब हामीले त्यो आशिष सित्तैमा पायौँ, व्यवस्थाको काम रहित येशू ख्रीष्टमा विश्वास गरेपछि हामीले त्यो पायौँ। अब यहुदीहरूले पनि आफ्नो पुरानो कुरा छोडेर येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। गैर यहुदी जस्तै पापी जस्तै सोचेर आएर व्यवस्थाका कुराहरू त्यागेर येशू ख्रीष्टमा आउँछन् र जो जति आउँछन् तिनीहरू सबै नयाँ इजरायल हुन् है। तिनीहरू चाहिँ को हुन्? दृश्य मण्डली हुन् है। दृश्य मण्डली भनेको देखिने मण्डली। तपाईँ हो दृश्य मण्डलीको मुख, हैन? म हुँ। संसारले हामीलाई मण्डली भनेर देख्छन्, यो दृश्य मण्डली, यो दृश्य मण्डली नयाँ इजरायल हो, जसमा अदृश्य मण्डली पनि छन्, हैन? अदृश्य मण्डली भनेको हामीभन्दा अगाडि सन्तहरू जो प्रभुमा सुतिसकेका छन्, स्वर्गमा छन्, अनि हामी चाहिँ दृश्य मण्डली। अब उनीहरूलाई त हामीले देख्दैन नि, तिनीहरू अदृश्य मण्डलीहरू हुन्, मण्डली हो। हामी दृश्य मण्डली, हामी पनि एक दिन यो दृश्य मण्डलीबाट अदृश्य मण्डलीमा हामी एक दिन सर्छौँ, हामी जान्छौँ है। त्यही भएर मण्डली तीन किसिमका छन् भन्छ, होइन? तपाईँले सुन्नुभएको त लोकल मण्डली र विश्वव्यापी मण्डली मात्र होला। यो दृश्य अदृश्य मण्डली थाहा छ कि छैन तपाईँहरूलाई? योभन्दा नि इन्ट्रेस्टिङ अर्को के छ थाहा छ? मण्डली तीन किसिमका छन्। चर्च मिलिटेन्ट, जो हामी हौँ, संसारसँग शैतानसँग युद्ध गर्ने मिलिटरी मण्डली, होइन? हामीले पढिसकेका छ एक्लेजियोलोजी, होइन, त्यो मण्डलीको सिद्धान्तमा, एक्लेसियोलोजीमा हामी युद्ध गर्छौँ मिलिट्री जस्तो। शरीरका हाम्रो युद्ध के छ, मासु र शरीरसँग हो, शरीर र रगतसँग होइन, तर प्रधानताको शक्तिसँग, होइन, पापसँग युद्ध गर्दै जान्छौँ हामी, मिलिटरी मण्डली। अर्को के हो? चर्च ट्रायम्फन भन्छ, विजय मण्डली। त्यो भनेको हामीभन्दा अगाडि परमेश्वरका मानिसहरू, उनीहरू यस युद्धमा विजय भएर स्वर्गमा गइसकेका छन्। अर्को के हो? Church yet to be born, तपाईँका छोराछोरीहरू, तपाईँका के भन्छ आउन बाँकी मण्डली, अर्थात् अझै कति जन्मिन बाँकी छ जसले येशू ख्रीष्टलाई विश्वास गर्छन्, होइन, तपाईँका छोराछोरीहरू हुन सक्छन्, तिनीहरू आउन बाँकी छ। यो सबै मिलेर एउटा मण्डली बन्छ जसलाई पावलले इजरायल भन्छ। त्यो तिनैवटा यो मण्डली पनि हुन्, दृश्य र अदृश्य मण्डली पनि हुन्, अनि यो लोकल र यो विश्वव्यापी मण्डली भन्छ, यो त दृश्य मण्डली मात्र हो है। भनेपछि यो एउटा मात्र मण्डली छ जसमा धेरै मानिसहरू सहभागी छन् यसमा, होइन? मन्दिर जसमा धेरै इँटाहरू, धेरै ढुङ्गाहरू हुन्छ नि, हो त्यसरी नै रहेका हुन्छन् भनेर पावलले भन्दछ। 17 पदमा, अबदेखि उसो कसैले मलाई कष्ट नदेओस्, किनभने म आफ्नो शरीरमा येशूका दामहरू धारण गर्छु। दाम भनेको के हो? पावलका घाउहरू। येशू ख्रीष्टको सुसमाचार प्रचार गर्दाखेरि पावललाई दिएका घाउ र चोटहरू अनगिन्ती थिए। शारीरिक, भावनात्मक, मनोवैज्ञानिक, हैन, हृदयका घाउहरू। कतिचोटि पावललाई पिटियो, कोर्रा लगाइयो, हैन, 3 खेप 4 खेप। त्यसपछि पावललाई ढुङ्गाले हान्यो, पावललाई जेलमा राखियो, पावललाई पिटियो, पावललाई निन्दा गरियो, के के गरियो गरियो। ती चोटहरू सायद पावलको शरीरमा देखिने दामहरू थियो, हैन। नाक कुचेको हुन सक्थ्यो, हैन, आँखामा समस्या हुन्छ थियो, कानमा घाउ। जे होस् पावलको शरीर राम्रो थिएन, घावै घाउले भरिएको थियो, आलो घाउहरू थियो। किनभने पावल एक ठाउँमा जान्थ्यो त्यहाँ सतावट पाइहाल्थ्यो, हैन। जे होस् दामहरू, त्यो खतहरू चाहिँ पावलको शरीरमा धेरै नै थियो। अनि पावलले त्यो कुरामा घमण्ड गर्छन्। प्रियहरू हेर्नु है, यहाँ कस्तो अचम्मको कुरा छ, यहाँ पनि तुलना गरिएको छ। यहुदी क्रिस्चियनहरूले केमा घमण्ड गर्छन्? जुडियाइजरहरूले खतनामा घमण्ड गर्छन्, हो कि होइन? पावलले केमा घमण्ड गर्छन्? येशू ख्रीष्टको दामहरूमा घमण्ड गर्छन्, दामहरूमा। येशू ख्रीष्ट क्रुसको निम्ति क्रुसद्वारा आउने सतावटलाई धारण गरेकोमा पावल दुखित छन्। पावलले त्यो कुरामा गर्व गर्छन् के। है, कति अनौठो कुरा। हामीलाई तपाईँ पावलको स्थानमा बस्नु त तपाईँले घमण्ड गर्न सक्छ त? हामीलाई त त्यो लाजको कुरा हुन सक्ला, त्यो त शर्मको कुरा हुन सक्ला, त्यो त अफसोसको कुरा हुन सक्छ, हे तेरि किन यो मैले पाएँ भनेर, हैन? तपाईँलाई थाहा छ छैन, यो नाइसियन क्रिड हुँदाखेरि, यो जुन नाइसियन क्रिड भएको थियो येशू ख्रीष्टको ईश्वरत्वको रक्षा गर्न एथनेसियस, हैन, मैले पहिला नै भने होला, एथेनेसियसले एकदमै डिफेन्ड गरेका थिए। एरियस त्यहाँ झुटो शिक्षा जुन यो यहोवाको साक्षीको पिता होइन, जसले सुरुवात गरेका थिए एरियस, त्यो बेला नाइसियन क्रिड बोलाइएको थियो 525 एडीतिर। कन्स्ट्यान्टाइन पहिलो क्रिस्चियन सम्राटले बोलाउनु भएको थियो। अनि त्यहाँ त्यो सतावट, धेरै सतावट भएपछि बल्ल परमेश्वरको अनुग्रहद्वारा क्रिस्चियन इम्पेरर होइन, सम्राट चाहिँ क्रिस्चियन भएको थियो। उहाँ परिवर्तन भएसँगै मण्डलीमा सुधार भयो, मण्डलीमा सतावट हट्यो। त्यसपछि धेरै ठाउँबाट क्रिस्चियन विद्वानहरू आउनु भएको थियो अनि सबैलाई बोलाए। भर्खर भर्खर सतावट सिद्धिसकेको थियो। अनि त्यहाँ जति पनि आउने क्रिस्चियन विद्वानहरू त्यो डिबेट गर्नको निम्ति, तर्क वितर्क गर्नको निम्ति आएकाहरू अक्सरको त्यस्तै डामहरू लिएर आएका थिए। कसैको आँखा फुटेको, कसैको कान च्यातिएको, कसैको नाकको टुक्रै छैन, कसैको खट, कसैको हातै छैन, कसैको खुट्टै छैन रे है, कसैको औँलै छैन। त्यो सतावटमा येशू क्रिस्टको निम्ति काटिएको, टुक्रिएको, चोटै चोटले भरिएर आएका थिए रे त्यहाँ। त्यति बेला लेख्ने मान्छेले येशू क्रिस्टको खातिर तिनीहरूले त्यति निन्दित र त्यति के भन्छ चोट पाएको। अनि सायद तिनीहरूलाई यही कुराले प्रेरित गर्यो। अनि त्यो उनीहरूको निम्ति लाजको कुरा थियो, संसारको निम्ति त त्यो संसारको आँखाबाट लाजको कुरा थियो, तर क्रिस्चियनहरूको निम्ति त्यो उनीहरूको घमण्ड, त्यो येशू क्रिस्टको दामहरू धारण गरेको के, येशू क्रिस्टसँग आफैलाई येशू क्रिस्टसँग समावेश गरेको, आइडेन्टिफाई, येशू क्रिस्टसँग पहिचान गरेको। जसरी मेरो प्रभुले क्रुसमा दामहरू धारण गर्नुभयो, त्यही दामहरू म भोग्न, त्यो दामहरू मैले पाएकोमा म खुसी छु, म आनन्दित छु, म यसमा गर्व गर्छु। यो चिन्ह कहिले नजाओस्, मेरो नाक कहिले नपलाओस्, मेरो कान कहिले नपलाओस् भनेर सायद उनीहरूले त्यसरी बिन्ती गरेका थिए होला। किनभने यो संसारमा आशा गरेको भए त तिनीहरू मूर्ख हुने थियो, तर आउनेवाला संसार इनामको निम्ति आशा गरेका थिए। अनि पावल पनि त्यस्तै हो, खतनाको कुरामा होइन, बाहिरी कुरामा होइन, म क्रुसमा घमण्ड गर्छु र क्रुसबाट आएको दामहरू म धारण गर्छु। हेर्नु कति शक्तिशाली हुन्छ यो प्रचार गर्न। तपाईँले मण्डलीमा प्रचार गर्नु त अब मान्छेहरूलाई मनपर्छ कि पर्दैन यो चाहिँ थाहा छैन है मलाई। यो बाइबल चाहिँ बाइबलै हो। कति कुरा अहिलेको यो जमानामा हामीलाई यस्तो कुरा मनै पर्दैन होइन। हामी त यो प्रस्पेरिटी गस्पलले बिस्तारै खाइसक्नु लागिसक्यो होइन। यो के भन्छ प्रस्पेरिटी गस्पल प्रिचरहरू छ नि नेपालमा, यो केशव आचार्य, सामुएल तामाङ, यिनीहरूले यस्तो प्रचार गरोस् त मान्छेहरू कहाँ पुग्छन्? सब्सक्राइबर होइन, फेसबुकबाट सबैले अनसब्सक्राइब गर्छ होला उनीहरूलाई यस्तो प्रचार गऱ्यो भने। यस्तो प्रचार गर्न मान्छेलाई मन लाग्दैन, किनभने अहिलेको कानले यस्तो प्रचार सुन्न रुचाउँदैन। अहिले त एकदमै नयाँ गाडी आएको होइन, नयाँ कार पाएको, धनी हुने होइन। अस्ति एकजनाले भन्दै हुन्थ्यो हामीलाई परमेश्वरले समुद्रका माछाहरू के भन्छ माछाहरूलाई अधीन गर भनेको त माछा मार भनेको होइन रे, समुद्रको सबै व्यापारहरूलाई आफ्नो बनाऊ भनेको रे होइन। आकाशका चराहरू भनेको चरा मार भनेको होइन रे। कति हँसाउँछ है, चरा मारेको भने चरा मार भनेको होइन रे, आकाशका शक्तिहरू, इन्टरनेट र होइन त्यो कम्युनिकेसन, त्यो सेटेलाइटहरूलाई आफ्नो अधीन गर भनेको रे। मूर्खताहरू है, यिनीहरू सबै मूर्खता हुने संसारको कुराहरू हो क्या। प्रस्पेरिटी गस्पलले जहिले नि संसारमा तपाईँलाई मोहनी लगाइन्छ, संसारको कुरामा मोहनी लगाइन्छ। हो, संसारको कुरा चाहिन्छ, तर त्यसमा लागिराख्ने बनाइदिन्छ। तर पावलको निम्ति घमण्ड सांसारिक कुरा होइन। पावलको निम्ति घमण्ड कलवरी क्रुस हो। क्रुसबाट आउने धार्मिकता, क्रुसबाट आउने शक्ति र क्रुसबाट आउने सतावट पनि हो। एक ठाउँमा येशू ख्रीष्टले भन्नुभयो नि, तिमीहरूले मेरो नाउँमा होइन धेरै आफन्तहरू गुमाएका, धन सम्पत्ति गुमाएका, त्यागेका छौ भने म भन्छु कि यो संसारमा तिमीहरूले 7 गुणा पाउनेछौ होइन। तिमीहरूले आमा बुवा नि पाउनेछौ, धन सम्पत्ति पनि पाउनेछौ र त्यहाँ के पनि लेखेको छ, साथै सतावट पनि पाउनेछौ। है, पावलको शिक्षा पावलको आफ्नो होइन, यो येशू ख्रीष्टबाट आएको शिक्षा हो। पावलले त येशू ख्रीष्टको शिक्षालाई अलिकति के गरिदियो, त्यसलाई अलिकति इल्याबोरेट मात्र गरेको, सजी सजावट मात्र गरेको। यो ओरिजिनल शिक्षा सबै येशू ख्रीष्टको हो। त्यही हो पावलले भनेको, यो सुसमाचार मेरो होइन, मलाई येशू ख्रीष्टले दमस्कसको बाटोमा दिनुभएको। जति पनि पावलले बोल्दै हुनुहुन्छ सबै त्यो येशू ख्रीष्टको आत्माले पावललाई प्रेरणा दिनुभएको। बुझ्दै हुन्छ नि है। त्यही भएर प्रस्पेरिटी गस्पल प्रिचर प्रचार गर्ने सुसमाचार र हामीले प्रचार गर्ने सुसमाचारमा कतिको अन्तर छ। प्रोस्पेरिटी गस्पलको सुसमाचार यही बाहिरी कुरा जस्तै हो क्या है, बाहिरी कुरा जस्तो। तपाईँलाई यो के भन्छ, जसरी यो खतनावालाहरूले बाहिरको कुरामा घमण्ड गर्छ नि, एकदमै हामी अब्राहमका सन्तान हो भनेर, हो प्रोस्पेरिटी गस्पलले पनि तपाईँ आत्मिक हुनु भनेको के हो? तपाईँ धनी हुनु। तपाईँले दुःख पाउनुभयो भने परमेश्वर प्रसन्न हुनुहुन्न के तपाईँको जीवनबाट। तपाईँसँग गाडी छ, बङ्गला छ, यस आराम छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुभएको है, त्यही भएर तपाईँ धनी भएको भनेर त्यसरी सिकाउँछ। त्यो सरासर झुटो सुसमाचार हो, गलत सुसमाचार मात्र होइन, झुटो सुसमाचार हो। त्यो अलिकति मात्र नमिल्ने सुसमाचार होइन, पूर्ण रूपमा झुटो सुसमाचार हो होइन। हामीले कुरा गऱ्यौँ नि कति सुसमाचारमा अलिकति थप्यो भने पनि त्यो अलिकति थपेको सुसमाचार हुँदैन, झुटो सुसमाचार हुन्छ। अलिकति घटायो भने पनि 100मा 99.9% मात्र भए पनि त्यो कुसमाचार हुन्छ। 100मा 100.01% भए पनि त्यो कुसमाचार हुन्छ। बुझ्दै हुन्छ नि? गलातीको पत्रको मुख्य कुरा यही हो है, साँचो सुसमाचार र झुटो सुसमाचार। यहाँ गलातीको यहुदी क्रिस्चियनहरूले अलिकति एउटा मात्र थपाउन, खतना मात्र थपाउन भनेको हो के। त्यो थप्न साथ ल ठिकै छ, पावलले पनि खतना एउटा त थपाउँ केही हुँदैन भनेर भने भए त केही हुँदैन थियो के होइन। 100मा point zero point something थपियो, केही पनि हुँदैन, अह त्यो कुसमाचार हुन्छ के। त्यही भएर सुसमाचार प्रचारक, प्रोस्पेरिटी समृद्धिको सुसमाचार प्रचार गर्ने मान्छे उनीहरू सुसमाचार प्रचार गर्ने होइन, कुसमाचार, उनीहरू क्रिस्चियन होइनन् है। अब जसले जेसुकै भन, सामुएल तामाङ, केशव आचार्य मेरो निम्ति क्रिस्चियन होइन है। उनीहरू जेसुकै भनोस्, उनीहरू सुसमाचार प्रचार गर्ने पवित्र आत्माद्वारा चलाइएका मान्छे त्यस्तो हुँदैन है। त्यही भएर तपाईँहरू यो कुराबाट एकदमै जोगिनुहोस्। अबदेखि उसो कसैले मलाई कष्ट नदेओस्, किनभने म आफ्नो शरीरमा येशूका दामहरू धारण गर्छु। पावलले यहाँ दामहरू धारण गर्छु भनेको छ क्या, चाहेर पनि जानेर बुझेर नै येशू ख्रीष्टका दामहरू पावलले धारण गरेका थिए। अब यसको ब्याड इम्प्लिकेसन पनि छ है। यो मध्ययुगतिर धेरै सन्तहरू, क्रिस्चियन सन्तहरू, यो जुन भिक्षुहरू छ नि, क्रिस्चियन भिक्षुहरू, त्यो भिक्षुहरूले जानी जानिकन येशू ख्रीष्टका दामहरू धारण गर्न चाहेका थिए कि उनीहरू कस्तो थियो भने अब सन्तहरू मोनेस्ट्रीमा बस्थ्यो अनि उनीहरू अरब देशमा, मुस्लिम देशमा सुसमाचारको मिसनरीको रूपमा पठाउँथ्यो के। अनि एकजनालाई पठाउँथ्यो, त्यो मुस्लिमहरूले मार्थ्यो, अनि दुईजनालाई पठाउँछ के, दुईजना पठाउँथ्यो, दुईजनालाई मार्थ्यो, चारजना पठाउँथ्यो, त्यस्तो थियो है। खोज्ने के उनीहरू येशू ख्रीष्ट जस्तै हुन खोज्ने, क्रुसमा जान खोज्ने, मर्न चाहने, आफ्नो जीवनलाई येशू ख्रीष्ट जस्तै बनाउने, त्यो पनि नराम्रो हो। बुझ्दै हुन्छ नि है। हामीले खोजेर चाहेर हामीले सतावट खोज्नु हुँदैन, जानी जानी सतावट खोज्नु हुँदैन। तर यदि सतावट आयो भने भाग्नु पनि हुँदैन है। पावलले भन्न खोजेको त्यो हो। पावल मूर्ख होइन, जानी जानी ल मलाई मार भनेर होइन। पावल त जति सक्छ सतावटबाट बच्न खोज्ने, तर सतावट आयो भने त्यसलाई पूर्ण रूपमा आनन्दको रूपमा लिने है। येशू ख्रीष्टले के भन्नुभयो? सर्प जस्तो चलाक र ढुकुर जस्तो सोझो हो, तिमीलाई एउटा सहरमा सतावट आउने अर्को सहरमा भाग। पावल पनि भाग्दै हिँडे होइन, जानी जानी मलाई सतावट देऊ भनेर भनेका छैनन् होइन। एफिसी के भन्छ, एक ठाउँमा दङ्गा हुन चाहिँ पावल जान लागेको थियो, किनभने त्यहाँ अर्कैलाई समातिरहेको थियो त्यो चिन्ताले होइन। तर जानी जानी सतावटमा पर्नु मूर्खता हो, आफ्नो जीवनलाई त्यत्तिकै होइन शैतानको पासोमा फस्नु एकदमै नराम्रो कुरा। भाग्नुपर्छ, तर आयो भने डराउनु हुँदैन है। भनेपछि पावलले आफ्नो शरीरमा येशू ख्रीष्टका दामहरू, अर्थात् येशू ख्रीष्टसँग पावल परिचित भयो, के भन्छ, पहिचान गर्नुभएको छ। येशू ख्रीष्टलाई जस्तो भयो पावल पनि त्यस्तै हुन चाहन्छन् है। अबदेखि उसो कसैले मलाई कष्ट नदेओस्, अर्थात् यो कष्ट नदेओस् भनेको अब धेरै अर्थ लाग्न सक्छ यसको होइन। म अब के भन्छ, न येशू ख्रीष्टको निम्ति दुःख नभोग्नुहोस्, अब दामहरू धारण नगर्नुहोस् भनेको नि हुनसक्छ। तर पावलले भन्छ, अह मलाई छोडिदेऊ, म येशू ख्रीष्ट जस्तै हुन चाहन्छु, किनभने म आफ्नो शरीरमा येशूका दामहरू, येशू ख्रीष्टलाई जसरी पिटेर दामै दाम भएर उहाँ क्रुसमा टाङ्नु भएको थियो नि, हो त्यो दाम म धारण गर्छु, म ग्रहण गर्छु भनेर पावलले भनेको कुरा हामीले यहाँ पाउँछौँ।
18 पदमा, भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्, आमेन। है, यहाँ पावलले सिद्ध्याउँदा पनि अलिकति के भन्छ, अरू पत्रहरूमा हेर्नुहोस् कति मजाले त्यहाँ बेनेडिक्सन दिएर सिद्ध्याएका थिए। पावल यहाँ रिस पनि छ, प्रेम पनि छ पावलसँग, त्यही भएर पावलले एकैचोटि सिद्ध्याइदिनु भयो, केही पनि लेख्नु भएन। भनेपछि पावलको त्यो मुड होइन, त्यो जुन साइकोलोजी छ नि, एकदमै अलिकति झोकिएको रिसाएको जस्तो छ, किनभने जुडियाइजरहरू कति चाँडै बसमा परे, मोहनी लगाएको कुरामा तिनीहरू चाहिँ एकैछिनमा फसेकोले पावल एकदमै झोकिएका छन् है। अनि तर पावलले अन्तमा मेरा भाइ, भाइ चाहिँ भने होइन, भाइ हो, अन्तमा त्यो हृदय देखाए पावलले, भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस् भनेर पावलले यो चिठीको अन्त्य गरे आफ्नै हातद्वारा है। त्यही भएर हामीले गलातीको पुस्तकबाट हामीले सिक्नुपर्ने एकदमै शिक्षा चाहिँ यही हो प्रियहरू, कि सुसमाचारलाई कुसमाचार हुनबाट तपाईँले बचाउनुपर्छ। त्यसको निम्ति तपाईँले आफ्नो ज्यान खतरामा, जोखिममा पर्नु परे तापनि, निन्दाको पात्र भए तापनि, मण्डलीबाट बहिष्कृत भए तापनि, मण्डलीबाट निकाली नै दिए तापनि, जसरी मार्टिन लुथरलाई निकालिदियो, यदि निकाली नै दिए तापनि तपाईँले त्यसको विरुद्धमा बोल्नै पर्छ भनेको है। अब त्यो हावातालमा त्यत्तिकै परमेश्वरको मण्डलीलाई दोष लगाएर होइन, बिना कारण त्यो गर्नु त पापै हो, मण्डली फुटाउनु होइन। तर मण्डलीमा दुरुपयोग भएको छ, मण्डलीमा कुसमाचार प्रचार गरिरहेको छ, प्रस्पेरिटी गस्पल प्रचार गरिरहेको छ, खालि होइन धन सम्पत्तिको कुरा गरेको छ भने तपाईँलाई जतिसुकै पास्टरले घृणा गरोस्, तपाईँलाई जतिसुकै मण्डलीले घृणा गरोस्, संसारलाई घृणा गर्यो भने तपाईँ बोल्नै पर्छ। यदि तपाईँ पावलको अनुसरण गर्नुहुन्छ भने। पावल एक डेग पनि चलेन, बरु सतावट नै पावलले रोजे, तर सुसमाचारलाई कुसमाचार हुन पावलले दिएन। बुझ्दै हुन्छ नि? यो हो गलातीको मुख्य शिक्षा, यो हो हामीले बुझ्नुपर्ने। हामीले के भन्छ, सुसमाचार कसरी भ्रष्ट हुन्छ भन्ने कुरा गलातीको मण्डलीमा एकदमै राम्रोसित बुझ्न सक्छौँ। जसरी मार्टिन लुथरले 16औं शताब्दीमा बुझेका थिए, यही गलातीको पुस्तक पढेर मार्टिन लुथरले बुझेका थिए कि त्यो बेला रोम होइन, रोम मण्डली अर्थात् रोमन क्याथोलिकहरूले कसरी सुसमाचारलाई कुसमाचार बनाइरहेका थिए, मुक्ति किन्न पाउँछ भनेर बनाइरहेका थिए होइन। पैसा चढायो भने आफ्नो पनि मुक्ति सुरक्षित नै र आफूभन्दा अगाडि मरेका बाजे बराजुहरू पनि स्वर्गमा जाने भनेर त्यस्तो कुराहरू होइन। अनि त्यहाँ मरियमलाई पुज्ने कुराहरू, कति मण्डलीमा भएको दुरुपयोग, सुसमाचारमा भएको दुरुपयोगलाई पावलले चिने। कसरी? गलातीको पत्रद्वारा। आज हामीले नेपालमा सुसमाचारलाई भएको दुरुपयोग, प्रस्पेरिटी गस्पललाई होइन बढिरहेको यो अवस्थामा हामीले यो गलातीको पत्रबाट चिन्नुपर्छ। नत्र यो बाइबल स्टडी पढेको के मतलब भयो होइन? यो तपाईँको मात्र सीमित होइन, तपाईँलाई सबल बनाउनको निम्ति हो, पावलको जस्तो स्ट्यान्ड लिनको निम्ति, पावल जस्तै उभिनको निम्ति, खडा हुनको निम्ति, निडर हुनको निम्ति। र त्यो सुसमाचारको खातिर तपाईँले दुःख भोग्नु परे तापनि, सतावट भोग्नु परे तापनि तपाईँ त्यसमा त्यो येशू ख्रीष्टको दामहरू आफ्नो शरीरमा होइन ग्रहण गर्न पनि तपाईँ तयार हुनुपर्ने कुरा हामीलाई यो सिकाउँछ है। त्यही भएर हामीले गलातीको पत्रमा धेरै कुराहरू गऱ्यौँ। हामी स्वतन्त्र भइसकेका छौँ, फेरि दासत्वमा नजाउँ होइन। यो शिक्षा पावलले आफ्नो होइन, यो येशू ख्रीष्टबाट आएको, आफ्नो प्रेरितपनको रक्षा गरेको र स्वर्गको दूत नै आएर यो बाहेक अरू सुसमाचार प्रचार गर्छन् तिनीहरू श्रापित हुन् भनेको है। प्रस्पेरिटी गस्पल प्रिचरहरू श्रापित हो क्या तिनीहरू है। अब मैले भनेको होइन, यो बाइबलले भनेको है। केशव आचार्य, के भन्छ, सामुएल तामाङ र अरू जो जति छन् जसले यो येशू ख्रीष्टको बाहेक अरू सुसमाचार प्रचार गर्छ तिनीहरू श्रापित हुन् भनेर पावलले पहिला नै भनिसकेका छन् है। त्यही भएर त्यो भन्न हामी डराउनु हुँदैन, हिचकिचाउनु हुँदैन। त्यही भएर तपाईँहरूले यो कुरालाई सिक्नुहोस् र अरूलाई पनि सिकाउनुहोस् कसरी हामी पावल जस्तो हुन सक्छौँ, कसरी हामीले बाइबललाई बोल्न दिने, आफू बोल्ने कि बाइबललाई बोल्न दिने, यो कुरामा धेरै फरक छ। र कहिले पनि हामी फेरि पनि धर्म कर्मको र अन्य मण्डलीको नियम, अब राम्रो नियमहरू पनि हुन्छन् होइन, तर कतिवटा नराम्रो नियम जुन सुसमाचारसँग बाँझिने, त्यसको दासत्व हामीलाई बनाउन खोजिरहेको छ कि, त्यो पनि विचार गरौँ। मण्डलीमा कतिपल्ट तपाईँलाई येशू ख्रीष्टको भन्दा अरू नियमले दासत्व बनाइदिन्छ क्या। हो, त्यो दासत्वको जुवामा हामी नपरौँ, हामी स्वतन्त्र भएका छौँ है। कतिपल्ट सुसमाचारलाई कुण्ठित गर्ने कुराहरू पनि आउन सक्छन् र पावलले यहाँ सबैको भलाइ गर्नुपर्ने, एउटाले अर्कोको भार बोक्नुपर्ने होइन, जे छर्छ त्यसको कटनी गर्नुपर्ने, पवित्र आत्मामा जिउनुपर्ने, धेरै कुराहरू आदि इत्यादि छन्। यी सबै कुरा हामीले यो यत्रो 15वटा क्लास सायद हामीले गऱ्यौँ। यो क्लासमा हामीले सिकेका छौँ। मलाई विश्वास छ तपाईँहरूले यसबाट धेरै लाभ उठाउनु भएको छ। तपाईँहरूलाई परमेश्वरले धेरै कुरा सिकाउनु भएको छ, सत्यताको गहिराइमा लानु भएको छ। अनि अर्को फाइदा चाहिँ यो गलातीको पुस्तक पढेपछि अरू पुस्तकहरू पनि हामीले मजासित पढ्न सक्छौँ है, मजासित बुझ्न सक्छौँ। त्यही भएर तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। हामी यसपछि अब के गर्छौँ, हामी कुरा गर्नेछौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले आजको दिनमा धेरै आशिष दिनुभएको होस्। जय मसीह।